पोलिटिकल डिसिजनबाट क्रिएट हुने इन्स्टिट्युसन्सहरू चाहिँ एक अर्कामा कन्ट्राडिक्ट हुने गरेर बनाइदिनु भएन, लिएको छैन पोलिटिक्स। जुन दिनसम्म योजना आयोगको अध्यक्ष चाहिँ नि प्रधानमन्त्री भइराख्ने र योजना आयोग रहिराख्ने, अनि संविधानले चिनेको छैन योजना आयोगलाई, मैले विरोध गरे होइन, तर संविधानले चिनेको प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ नि त्यो योजना आयोगले के गर्छ हेरेर बस्ने एउटा त्यो उदाहरण। अर्को पोलिटिकल ओनरसिप भने चाहिँ हामी फेडरलिजममा छौँ, प्रदेशको राजनीतिक गर्ने अधिकार चाहिँ तिमीहरूलाई दिउँ भनेर समिति बनाइदिएपछि अघिको यहाँहरूले भन्नुभएको जस्तो डोजर ओनरले चाहिँ झोला ल्याएर टिकट लिएर जाने गर्ने कि नगर्ने भन्ने। तेस्रो कुरा चाहिँ नि यो अब यो असाध्यै छुच्चो कुरा तपाईँहरू क्लिप स्लिप हालिदिनुहुन्छ। कुनै पनि पोलिटिकल पार्टीमा फेडरलिजम भने यो रहेछ भनेर ट्रेन गरे मान्छे, ट्रेन भएको नलेज भएको मान्छे एक एकजना देखाइदिनुहोस् न मलाई, जसले मिनिङफुल डिस्कोर्स सुरु गरे होस् भने। चलिहाल्छ, हामीले दिएर गर्ने। तपाईँहरूले भने ठिकै कुरा हो, यो पोलिटिकल म्यानेजमेन्टको त्यसमा रङ होइन, पोलिटिकल म्यानेजमेन्ट नै गर्ने हो पोलिटिकल पार्टीहरूले आफ्नो, त्यसमा अन्यथा लिनु भएन। यो तिनटै तहको गर्दाखेरि पनि पोलिटिकल सबभन्दा बिगेस्ट थिङ भने चाहिँ हाम्रो संविधानमा यसलाई कोअपरेटिभ फेडरलिजम भनेको छ, अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि। कोअपरेटिभ फेडरलिजम भने हामीले जे प्र्याक्टिस गरिरहेको छौँ त्योभन्दा बिल्कुलै बेग्लै विषय हो। काहीँ कोअपरेटिभ फेडरलिजमको छेसको पनि हामी कहाँ छैन। त्यसको धेरैवटा model, asymmetric federalism, symmetric federalism, cooperative फेडरलिजमका धेरै मोडल छन्, संविधानमा लेखेका कुरा होइन। भनेपछि कहाँनिर बहस भएको छ त? पोलिटिकल पार्टीको घोषणापत्रमा बहस भयो कि पार्टीको बैठकमा कहिले बहस हुन्छ कि ओनरसिपै लिएन भने चाहिँ त्यो हो। अब अहिले हुँदा हुँदा मैले फेरि अस्ति रविनजीले नै क्लिप हालिदिनु भएछ, मैले त्यसमा भनेको थिएँ, त्यो डोनर एउटा ठुलो डोनरले रिपोर्ट प्रेस गर्यो, नेपाल फेडरल कन्ट्री हो, फिस्कल फेडरलिजमको के स्टेटस छ भन्ने माइग्रेसनमै पनि भए पनि त्यसले कस्तो स्ट्रक्चर छ, प्रोभिन्सले, लोकल लेभलले कसले एड्रेस, कहीँ पनि केही पनि कुरा छैन। कन्सल्टेन्टले जे बुझ्नुभयो त्यही लेखिदिनु भयो होला, त्यही हो। अब अर्को कुरा चाहिँ नि रमेशजीले धेरै कुरा माया गरेर भन्नुभएको छ, यसको लागि धन्यवाद। हाम्रो 35 वर्षको दोस्तीको पनि कमाल हो कि जस्तो लाग्यो, अझ सरले भनेपछि राम्रै भन्नुहुन्छ भनेर। तर मेजर दुईटा कुराको यसमा सिम्पल कुरा छ, सामाजिक सुरक्षाको यसको अलिकति लिबर्टी चाहिँ नि लोकल गभर्मेन्टलाई पनि दिनुपर्छ। हाम्रो यो एकदम रिमोट ठाउँको पालिका हो भएको हुनाले हामी एड गर्छौँ भनेर सामाजिक सुरक्षा हटाउँ भने होइन, तर यो न्यायोचित हुनुपर्छ। तपाईँले नै भन्नु, मैले त एकदम खरो भाषामा भन्ने गरेको छु। यहाँको बिलियनरको बाउले पनि त्यही पाउने, सुकुम्बासी बस्तीमा बस्ने बाउले पनि त्यही पाउने, मेरो बुवाले पनि त्यही पाउने भने त मलाई चाहिँ नि 3000 भने ठिकै ठिकै लाग्ला, सुकुम्बासी बस्तीकोलाई 6000 चाहिन्थ्यो र बिलियनर्सकोलाई त किन चाहियो? यो उदाहरणका लागि भने मैले अहिले छोटोमा यसलाई न्यायोचित बनाउनुपर्छ। एउटा यो राजस्वको ओन सोर्स राजस्वको मैले दुईटा कुरा सँगै सँगै भनिरहेको छु। मैले यो मेरो पनि कमजोरी हो, मैले त्यो सैद्धान्तिक रूपले बुझाउन सकेको छैन कि त्यो हरेक युनिट चाहिँ नि इन्डिपेन्डेन्ट इकोनोमी हो। त्यो भएर यत्रो बजेट प्रस्तुत गर्ने, पास गर्ने अधिकार नगरपालिकालाई दियो, त्यहाँको विधायिका छ भने के हो भनेदेखि त्यसले आफ्नो बजेट फिस्कल बिल त्यहाँ पेस गर्नु पर्यो भने त्यो गर भने के हो भने तिमी उद्योग धन्दा, साना उद्योग धन्दा, त्यहाँ व्यवसाय, त्यहाँबाट आउने चाहिँ नि लाभ, राजस्व, त्यो इकोनोमीलाई एक्सप्यान्ड गरेर राजस्व बढाऊ भने त्यसमा सिद्धान्तहरू छ। एउटा मार्केट प्रिजर्भिङ फेडरलिजम भन्ने छ, एकदम ठुलो थ्योरी छ त्यसमा। अर्को मार्केट इन्हान्सिङ फेडरलिजम भन्ने छ, सोसियलिजम इन्हान्सिङ फेडरलिजम भन्ने हुँदैन। मार्केट इन्हान्सिङ भयो भने they become economics, त्यहाँबाट जाने हो। अब दर बढाऊ, दर घटाऊ, भएकोमा टुरिज्ममा लगाऊ होइन, लगाऊ, तर ती उद्योग धन्दाको व्यवसायमा पनि। अहिले तपाईँलाई एउटा डेटा दिउँ म, अब कहाँबाट डेटा दिने, त्यही तथ्याङ्क विभागले चाहिँ नि निकालेकोमा 9,23,000 साना उद्योगमध्ये 4,15,000 कहीँ दर्ता छैन भने स्थानीय तहलाई एउटा ऐन बनाएर साना व्यवसाय दर्ता गर्न देऊ, फेसिलिटेट देऊ, त्यसले चाहिँ नि वित्तीय संस्थामा पहुँच पाओस्, सुरु त हुन्छ त। 2 वर्षमा सुरु नहोला, 5 वर्ष, अहिले 7 वर्ष भयो भन्दाखेरि त 20% मात्रै उद्योग धन्दा साना व्यवसायहरूको स्केल अप हुन पाएको भए पनि हुन्थ्यो नि त। भनेपछि त्यो आइडिया राजस्वको स्रोत बनाउने भन्ने आइडिया चाहिँ के हो भनेदेखि इकोनोमिक एक्सपेन्सन र इकोनोमिक एक्टिभिटिजबाट गर्ने हो। त्यसमा नियमहरू हामी बनाउँदै जाउँला। अब अर्को चाहिँ नि यहाँ सूत्रको बारेमा रमेशजीले भने अघि मैले बिर्सेछु। मैले चाहिँ नि बिचमा सूत्रको के एउटा निर्देशन गरेँ भने सबै अनलाइन हुन सक्दैन भने अफलाइन पनि पोस्टिङ गर अनि त्यसपछि त्यसलाई अलाइन गर्ने भनेर एउटा चाहिँ नि सूचना निकालिदियो, एफसिजिओले निकाल्यो। त्यसपछि त्यसमा लिनियन्सी म धेरैवटा पालिकाहरूमा जाँदाखेरि पहिले जुन उत्साहका साथ भइरहेको थियो, अब त्यो अनलाइनै गर्नुपर्छ पोस्टिङ भने अब अफलाइन गरे नै हुने रहेछ, भोलि गरौँला पर्सि गरौँला, यो भयो। त्यसमा लिनियन्सी आयो, त्यसलाई फेल हुन नदिउँ भन्ने आशय हो मेरो। अब यो अर्को चाहिँ नि सङ्घीयता महँगो भयो कि भएन भन्ने कुरामा एउटै मात्रै मेरो उदाहरण के हो भने तपाईँहरू धेरैजना चाहिँ नि अब कतिजना त पञ्चायती व्यवस्थामा नै जागिर सुरु गर्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। त्यतिखेर दुईवटा बडो जबरजस्त स्ट्रक्चर थिए, अञ्चलाधीश थियो एउटा बडो पावरफुल, राज्य गर्थ्यो त्यसले, आफूले कुरा भन्थ्यो, आफूले कुरा भने मिलेन भने दरबारको आदेश छ भनेर नै गरिदिन्थ्यो। 75वटा जिल्ला विकास समितिहरू थिए, तिनीहरूको ठुलो आर्थिक बजेट चलाउने अधिकार थियो। अहिले ती सबैको कम्पेरिजनमा र एक्सेस टु यो हिसाबले हेर्नुभयो भनेदेखि यो महँगो भयो कि भएन, अहिले मैले निर्केल दिँदिनँ, तर कम्पेयर गरेर हेरौँ न त्यतिखेरको त्यो राज्य सत्ता सञ्चालन। अब यो लोकल गभर्मेन्टमा फोकस गर्नुभयो भने संसारभरिका जहाँ जहाँ सफल अभ्यासहरू भएका छन् सङ्घीयताका, त्यो चाहिँ इन्सिडेन्टल्ली पनि हुनसक्छ, डिजाइन पनि हुनसक्छ। Two tiers federalism have function better. जस्तो जर्मनी, स्विजरल्यान्ड तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ प्रोभिन्स र म्युनिसिपालिटी छ, माथि त अब स्विजरल्यान्डको पनि कोअर्डिनेसन काउन्सिल भनेर बनाएको, जर्मनीको पनि कोअर्डिनेसन काउन्सिल भनेर बनाएको। जति जति प्रदेशहरूले अधिकार छोडिदिँदै गए केन्द्रलाई, त्यति त्यति अधिकार पाउँदै गएको हो, मौद्रिकमा, सेक्युरिटीमा, इन्टरनेसनल डिप्लोमेसीमा। त्यसो भए त्यहाँ चाहिँ नि प्रदेश र स्थानीय तह बलियो भएको त्यो सक्सेस भएको छ। अर्को पनि उदाहरण छ, जस्तो भारतको उदाहरण हामी अक्सर दिन्छौँ। सङ्घ र केन्द्र र राज्य प्रोभिन्सेसको चाहिँ नि फेडरलिजम सक्सेसफुल भएको छ, हाम्रो जत्रो अधिकार दिएको छैन। तर हाम्रो केसमा चाहिँ मैले के भने हो भनेदेखि हाम्रो साइज ठिक्क इकोनोमी पुग्ने साइजको नम्बरहरू बनायो भनेदेखि त्यो प्रोभिन्सियलको स्ट्रक्चर रहिरहेको छ। त्यसको चाहिँ नि हाम्रोमा देखाउने केन्द्र पनि थियो, पालिकाहरू पनि थियो, सङ्घीयता आयो नेपालमा भनेर लेम्यानलाई सबैलाई देखाउने त्यो स्ट्रक्चर नोमेनक्लेचर चाहिँ प्रदेश नै हो अहिले। त्यसो फर पोलिटिकल ऱ्यासनल पनि त्यो चाहिन्छ, कोअर्डिनेटिङ ऱ्यासनलले पनि त्यो चाहिन्छ, यद्यपि त्यसको इकोनोमिक ऱ्यासनल नहुन सक्छ। अहिले मैले ब्रिफमा यति भने। अब यो कन्सल्टेन्सी लेड एप्रोचमा एकदम क्लियर छ, एकदम क्लियर के छ भने यसमा धेरैवटा लेयर छन्। एउटा कुरा चाहिँ नि 30 वर्ष सचिव हुँदासम्म के पनि गर्न नसकेर त्यसपछि 30 वर्ष ब्युरोक्रेसीमा भएर सचिव हुँदासम्म गर्न नसकेका काम चाहिँ कन्सल्टेन्ट भएर यो गर त्यो गर भनेर सिफारिसले हुन्छ भन्ने मानसिकतामा हामी गयौँ, नम्बर 1 कुरा। नम्बर 2, कन्सल्टेन्सी नो भन्न सक्नु पऱ्यो। पिएलजिएसपीले मलाई कन्सल्टेन्सी अफर गरे हो त, मैले एकदम क्याटेगोरिकली भने इन्स्टिट्युसन इन्भल्भ हुन्छ भने गरौँ, हामी इन्स्टिट्युसन कहीँनिर इन्भल्भ भयौँ होला। म कन्सल्टेन्सी गर्दिनँ भन्न सक्नु पऱ्यो, प्रोफेसरले पनि भन्न सक्नु पऱ्यो, मलाई राज्यले पेन्सन दिए सचिव हुँ म गर्दिनँ भन्न सक्नु पऱ्यो। पैसा आउँछ भने चाहिँ गरिरहने। मैले भने त, मैले भाषणमा भनेको, एकजना मुख्य सचिव रिटायर हुनुभयो, भोलिपल्ट मेरो वर्ल्ड ब्याङ्क आइएफसीमा मिटिङ थियो, पर्सिपल्ट जाँदाखेरि मैले धेरै ठाउँमा भनेको छु, कुनामा एउटा बसिरहनु भएको छ, हेलो अजुजी भने के गर्नु, अँ म त यता जोइन गरेँ, $5000 तलब दिन्छु भने। उहाँ त नेपाल सरकारको मुख्य सचिव भन्ने चाहिँ यत्रो सुविधा दिएको कुरा चाहिँ नि भोलिपल्ट आइएफसीको कन्सल्टेन्ट हुन जानलाई त्यहीँ क्युबिकलमा बसेर काम गर्नलाई कुनै देशको चाहिँ नि स्वाभिमान पनि हुँदैन र हो। त्यसो भएपछि यो सबैलाई सँगै राख्नुहोस् भने पनि होइन, मैले यसको सोल्युसन दिएको छु, यसको एक्सर्साइज पनि भएको छ। 2008मा एडिबी, वर्ल्ड ब्याङ्क र यो डिएफआइडी मिलेर यस्तो खालको कमन इन्फ्रास्ट्रक्चरमा भएको थियो, त्यो चाहिँ कमन इन्फ्रास्ट्रक्चर र जेसी जतिखेर सुरु भएको थियो त्यसलाई चाहिँ एउटा कन्सोलिडेटेड गरेर डुप्लिकेसनमा नजाउँ, रिजल्ट ओरिएन्टेसनमा जाउँ भने अहिले अलिकति भयो होला, तर पनि तिनवटा एजेन्सीको डुप्लिकेसन कम भएको छ। त्यही भएर मेरो रिक्वेस्ट के हो भने मेन पिक्चर, यो इम्प्लिमेन्टेसन अफ फेडरलिजमको पिक्चर कस्तो आयो भन्ने कुरा चाहिँ तपाईँहरू सँगै बसेर ठुल्ठुला डोनरहरू हुनुहुन्छ, यसो गरौँ न भन्ने त गरिदिनुहोस् न। That is very very important. मैले सायद टेन्टेटिभली कसरी सक्षम बनाउने भन्ने, कसरी सक्षम बनाउने भन्ने पनि त्यही कुरासँग हुन्छ। अहिले सक्षम बनाउने कुरामा चाहिँ पैसा खर्च, पैसा आयो कि आएन होइन, स्पेन्डिङ एफिसियन्सी। यसमा के हो भनेदेखि भए जति पैसा हामीले उपलब्धिमूलक ढङ्गले खर्च गऱ्यौँ भनेर लोकल तहले भनिदेऊ भन्नु पर्यो। सरकारले पनि रिजर्भ फन्डमा राख भने, कन्सोलिडेटेड फन्डमा राख भने सिद्ध्याउनु, 6 महिनामा पूर्वाधार विकास गरेर सकाउ अनि नसक्नेको पैसा ट्रान्सफर गरेर दिने सिस्टम सुरु हुन्छ। होइन, एकदम राम्रो उपलब्धिका साथ पूर्वाधारदेखि सबै विकास भइरहेछ भनेदेखि त दाता होला, भोलि अरू स्रोत, ए यहाँ त भन्दा भन्दैको रोड बाँकी रहेछ, अब स्रोत खोज्नु पर्यो भन्ने होला नि त। अहिले टेन्डेन्सी के भयो भने पुँजीगत खर्च गर्न नसक्ने अथवा नगर्ने र कन्सोलिडेटेड फन्डमा पैसा लगेर राखिदिने कारणले पनि यो भएको छ। अब यो मैले नेभर एन्डिङ त फेरि बनाउनु भएन। यो अहिले मैले यति नै लोकल गभर्मेन्टबाट डेफिनेटली इम्पावर गर्नुपर्ने लोकल गभर्मेन्ट नै हो। र त्यसमा एउटा कुरा चाहिँ नि जसले जे जे भने पनि क्वालिफिकेसन भन्ने एउटा चाहिँ सबै ठाउँ एप्लाई हुनुपर्ने जरुरी छ। अहिले चाहिँ नि सबै ठाउँमा, अहिले त संघीयताको विज्ञ देखेर पनि मलाई अचम्मै लाग्यो, कति धेरै संघीयताको विज्ञ, संघीयता भोलि संघीयता हट्यो भनेदेखि संघीयता हट्नेका विज्ञ उति नै विज्ञ हुन्छन्। फेरि यो एउटा क्वालिफिकेसन के भयो भनेदेखि त्यो पर्टिकुलर विषयमा कन्ट्रिब्युट गर्न पाउने भन्ने पनि कहीँ न कहीँ त एउटा लिमिटेसन, एउटा डिसिप्लिन हुनुपर्ला जस्तो मलाई लाग्छ। त्यो चाहिँ इन्क्लुडिङ हामीले मेयरलाई, उपमेयरलाई तिमी न्यायाधीश बन भन्यौँ, आर्थिक परामर्श समितिको अध्यक्ष पनि हो भन्यौँ, उसले बजेट भने यस्तो हुन्छ भन्ने जिन्दगीमा देखेकै छैन त। क्वालिफाइड त्यसमा त क्यापासिटी बिल्डिङमा त काम गर्नु पऱ्यो नि त हामीले। अहिले डोनरहरू के गर्नुहुन्छ, क्यापासिटी बिल्डिङ 10वटा नगरपालिकामा गरौँ न, तपाईँ एउटा प्रोजेक्ट ल्याउनुहोस् न, त्यसरी भएन। नेसनल लेभलको निड एसेसमेन्ट गरेर त्यसका लागि कम्तीमा मिनिमम फिस्कल कुरै हो। अब जसले जति कुरा गरे पनि आर्थिक उन्नति संघीयताले दिन सकेन भने जति माया गरे पनि यसलाई बचाएर लिएर जान सकिँदैन। भनेपछि क्यापासिटी र क्वालिफिकेसनको कुरालाई अलिकति विचार गर्नुपर्छ। अब धेरै कुरा सैद्धान्तिक जस्ता सुनिएलान्, मैले त्यति नै भने। यो एउटा चाहिँ स्थानीय तह राजनीतिक हुनु हुँदैन, यो पनि कुरा आएको छ भन्ने हो। यो चाहिँ तिनटै कुरा हो, क्वालिफिकेसनको, मोरल्सको र हामीले कति इफेक्टिभली गर्न सक्यौँ भन्ने हो। त्यसो भएको हुनाले यो राजनीतिक भए पनि नभए, त्यो राजनीतिक भएको चाहिँ के हो भने म चाहिँ नि कुनै राजनीतिक पार्टीको मात्र होइन, म फलानु पार्टीको फलानु गुटको नेता हुँ भनेर झगडा गर्न पाएँ भने म त यति झगडा गरेर आएको छु नि भनेर मेरो पद सुरक्षित हो।